नमस्ते। आज हामी दिल्लीमा भएको त्यो भयानक आक्रमणको बारेमा कुरा गर्दैछौँ र त्यस घटनाको हरेक पाटोलाई खोतल्नेछौँ। ल, सुरु गरौँ सबैभन्दा दुखद र महत्त्वपूर्ण आँकडाबाट। यो आक्रमणमा अहिलेसम्म 8 जनाको ज्यान गएको पुष्टि भइसकेको छ। त्यसो भए अब घटनाको विवरणमा जाउँ। आखिर के भयो, कहाँ भयो र कहिले भयो? यो घटना भयो नोभेम्बर 10, 2025 को साँझमा, त्यो पनि सबैभन्दा व्यस्त समयमा। सोच्नुहोस् त, साँझ 6 बजेर 52 मिनटमा एउटा शक्तिशाली विस्फोट हुन्छ अनि हेर्दा हेर्दै केही मिनटमै 7 बज्दासम्म त वरपरका गाडीहरूमा आगो सल्किसकेको थियो। जसरी आपतकालीन सेवाहरू तुरन्तै पुगे र सुरक्षाकर्मीहरूले कारवाही सुरु गरे, त्यसले नै घटना कति गम्भीर थियो भन्ने कुरा प्रष्ट पार्छ। यो त भयो ज्यान गुमाउनेहरूको कुरा, तर यसबाहेक कम्तीमा 20 जना अरू मानिसहरू घाइते भएका छन्। उनीहरूलाई तुरन्तै नजिकका अस्पतालहरूमा लगिएको थियो। अब लागौं अनुसन्धानतिर। अधिकारीहरूले कसरी यो घटनाको जरासम्म पुग्ने कोसिस गरिरहेका छन्, त्यो हेरौं। अनुसन्धानमा एउटा एकदमै महत्त्वपूर्ण कुरा फेला परेको छ, अमोनियम नाइट्रेट। अब यो सामान्यतया मल बनाउन प्रयोग हुने केमिकल हो, तर यो एकदमै शक्तिशाली विस्फोटक पनि हो। यसको मतलब के हो भने यो कुनै दुर्घटना थिएन, यो त जानी जानी योजना बनाएर गरिएको विस्फोट थियो। र यही केमिकलको आधारमा अनुसन्धानकर्ताहरूले एउटा ठूलो सुराग फेला पारेका छन्। उनीहरूले यो विस्फोटलाई फरीदाबादमा सक्रिय एउटा आतंकवादी समूहसँग जोडेर हेरिरहेका छन्। सबुतहरूले के देखाउँछ भने यो रातारात भएको घटना बिल्कुल होइन। सोच्नुहोस् त, आक्रमणकारीहरूले जनवरी 2025देखि नै, मतलब महिनौ अघिदेखि नै लाल किल्लाको जासुसी गरिरहेका थिए। उनीहरूले जानी जानी यस्तो ऐतिहासिक ठाउँ रोजे ताकि मानिसहरूमा डर फैलियोस्। अनि अन्तमा आफ्नो योजना सफल बनाउन उनीहरूले कार बमको प्रयोग गरे। अझ चाखलाग्दो कुरा के छ भने अनुसन्धानकर्ताहरूले यो विस्फोटको तरिका र यसअघि भएका पुलवामा जस्ता ठूला आक्रमणहरूबीच केही समानताहरू भेटेका छन्, खास गरी विस्फोटक बनाउने प्रविधिमा। यसले गर्दा कतै यसमा जैश ए मोहम्मद जस्तो समूहको हात त छैन भन्ने शङ्का बलियो भएको छ। अब यो घटनापछि राष्ट्रिय अनुसन्धान एजेन्सी अर्थात् एनआईए चुप्प लागेर बसेको छैन। उनीहरूले देशभरि एउटा विशाल अभियान नै चलाएका छन् र 500 भन्दा बढी ठाउँहरूमा छापा मारेका छन्। यो घटनालाई राम्ररी बुझ्नको लागि हामीले दिल्लीको दुखद विगतलाई पनि एकपटक फर्केर हेर्नुपर्छ, किनकि यस्तो भएको यो पहिलो पटक होइन। हेर्नुहोस् त, 2025को यो आक्रमण एक्लो घटना होइन। 1996मा लाजपत नगर बजारमा भएको हमला होस् या 2005 र 2008मा भएका श्रृङ्खलाबद्ध विस्फोटहरू, दिल्लीले यस्ता भयानक हमलाहरू पटक पटक भोगेको छ। यसले के देखाउँछ भने यो सहर सधैँ आतंकवादीहरूको निशानामा रहँदै आएको छ। त्यसैले यस्ता हरेक घटनाले एउटै तितो सत्यलाई फेरि फेरि सम्झाइदिन्छ। त्यो के हो भने यो सहरमाथि खतरा कहिले टरेको छैन। यो सबै घटनाक्रमपछि अब केही गम्भीर प्रश्नहरू र चुनौतीहरू खडा भएका छन्। आउनुहोस्, अब तिनै प्रश्नहरूतर्फ लागौं जसको जवाब सुरक्षा एजेन्सीहरूले खोजिरहेका छन्। पहिलो र सबैभन्दा ठूलो प्रश्न, आखिर यो बम बनाउने विस्फोटक पदार्थ आयो कहाँबाट? अनुसन्धानकर्ताहरूको लागि अहिले सबैभन्दा ठूलो टाउको दुखाइ यही सप्लाई चेन पत्ता लगाउनु हो। अनि अर्को कुरा, हामीले भर्खरै कुरा गर्यौं कि आक्रमणकारीहरूले महिनौं अघिदेखि जासुसी गरिरहेका थिए। यहाँनिर एउटा निकै गम्भीर प्रश्न उठ्छ, के हाम्रो गुप्तचर संयन्त्र असफल भएकै हो? के यो षड्यन्त्रबारे पहिले नै थाहा पाउन सकिँदैन थियो? र अन्तमा सबैभन्दा महत्त्वपूर्ण र सायद सबैभन्दा गाह्रो प्रश्न, भविष्यमा यस्ता हमलाहरूलाई कसरी रोक्ने? यो सहरलाई साँच्चै सुरक्षित बनाउन अब के कस्ता कदमहरू चाल्न जरुरी छ? यो प्रश्नको जवाफ खोज्नु नै आजको सबैभन्दा ठूलो चुनौती हो।